विशेष आज है बतासियन एफसीका हाम्रा सभापति सचिव महोदयहरूसँग आज भेटवार्ता गर्न हामी आएका छौँ है। र विशेष उद्देश्य, मेन उद्देश्य फुटबल तपाईँहरूले गर्नुहुँदै रहेछ, यस विषयमा हामी एकअर्कामा वाद विवाद गर्नेछौँ है। र विशेष भन्नुपर्दाखेरि म मुख्य यस क्लबको सभापति श्री किसन राईलाई नै म कतिवटा प्रश्नहरू गर्न लागिरहेको छु है। तपाईँलाई भन्नुपर्दाखेरि अब तपाईँहरूले फुटबल अर्गनाइज गर्नुहुँदैछ है, तपाईँहरूले के उद्देश्य लिएर चाहिँ तपाईँहरूले यस फुटबल टुर्नामेन्ट गर्नुहुँदैछ है, यस विषयमा तपाईँहरूले दुई चारवटा कुराहरू राखिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्दछु।
यहाँ हेर्नुहोस्, अब है हामीले अब यस्तो टुर्नामेन्ट चाहिँ हाम्रो दाजुसँग मिलेर पहिल्यैदेखि नै खेलाउँदै आइरहेकै हो र यो सहिद ग्याल्जे तामाङ टुर्नामेन्ट स्मारक कपको नाम गरेर हामीले धेरै वर्ष अगाडि 1990 सालदेखि हामीले 5-6 वर्ष उहाँको मृत्यु पश्चात हामीले दाजुहरूको अगुवाईमा हामीले गर्दै आइरहेका थियौँ। र बिचबिचमा हामी त्यस समय हामीले नवदीप युवा युथ क्लब भनेर हामीले यो टुर्नामेन्ट हामीले गरेका थियौँ र हामी त्यति बेला धेरै अब खेल्ने खेलाडीहरू पनि हाम्रो गाउँ समाजमा थिए। राम्रो राम्रो टुर्नामेन्टहरू पनि हुन्थ्यो, म्याचहरू पनि राम्रो हुन्थ्यो र पछिबाट पनि हामीले यस ग्राउन्डमा धेरै म्याचहरू खेलायौँ दाजुहरूको अगुवाईमा। तर अहिले अब यसो अहिलेको यो समयमा यसो हामीले हेऱ्यौँ, हामी धेरै 2-3 वर्ष हामीले बिसायौँ यो ग्राउन्डमा टुर्नामेन्टहरू गर्न सकेनौँ कतिपय कारणवश। तर हामीले यसो सोच्यौँ र दाजुहरू पनि हुनुहुन्छ र दाजुहरूको सरसल्लाह लिएर हामी बतासियन एफसी नाम गरेर हामीले यो बतासे बिच गाउँको युवा समूहले चाहिँ एउटा यसपालि चाहिँ हामीले राम्रोसँगले एउटा टुर्नामेन्ट खेलाउँ ताकि हाम्रो युवा पिँढी नानीहरूलाई हामीले शारीरिक व्यायाम गराउन सकौँ, लागु औषधहरूबाट पर टाढो राख्न सकौँ भन्ने हेतु। र अहिलेको समयमा हेर्नुहोस्, मसिनो नानीहरू मोबाइल फोनको गेममा मस्त हुन्छन्, शारीरिक व्यायामबाट वञ्चित छन्। नानीहरू शारीरिक यो जस्तै व्यायाम भनौँ, यो फुटबल अरू कुनै पनि गेममा चासो नराखेको हामीले पाइरहेका छौँ। र हामीले सोच्यौँ यस्तो गेमहरू गरेर हाम्रो गाउँको भाइ बहिनीलाई मात्रै पनि हामीले लागु औषधहरूबाट टाढो राखेर शारीरिक व्यायामहरू गराउन सिकाउन सक्यौँ भने पनि हामीलाई धेरै हुन्छ कि गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले यो टुर्नामेन्ट खेलाउने निश्चय गरेका हौँ।
है। अब तपाईँहरूले अब राम्रो सोचेर यो टुर्नामेन्ट गर्नुहुँदै रहेछ है, र तपाईँहरूले युथहरूलाई पनि लिएर गर्नुभएको छ भने है अझै राम्रो हो। र कतिजना के कसो युथहरूलाई लिएर गर्नुहुँदैछ तपाईँहरूले टुर्नामेन्ट?
यहाँ हेर्नुहोस्, अब अहिले हाम्रो अगुवा दाजुहरू अलिकति अब बुढेसकालले पनि छोयो, उहाँहरू हुनुहुन्न र ठुलो भनेको हामी यति छौँ र मसिना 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 टिनेजर भाइ बहिनीहरूलाई लिएर हामीले यो टुर्नामेन्ट गर्ने र मसिनो नानीहरूलाई तान्नुको मुख्य उद्देश्य चाहिँ के भने उहाँहरूलाई पनि अलिकति यो गेमप्रति चासो होस् भन्ने हिसाबले हामीले यो फुटबल कमिटीमा हालेका छौँ। र हाम्रो मसिना भाइ बहिनी नै प्रायः खटिँदैछ, अगुवाई गर्दैछ, इन्ट्रेस्ट पनि गरिरहेको छ र हामी चाहिँ एउटा बाटो देखाइदिने मात्रै भाइ बहिनीलाई।
र अब कस्तो प्रकारले है अब तपाईँहरूले अब गर्नुहुन्छ, अब यो हामी पनि तपाईँहरूलाई एकदमै यो मिडिया मार्फत तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ है। र तपाईँहरूले विनर अप अब फाइनल हुन्छ है, रनर, तपाईँहरूले के कस्तो प्रकारले प्राइजहरू राख्नुभएको छ यस विषयमा पनि भनिदिनु भयो भने अलिक असल हुने थियो है।
यहाँ हेर्नुहोस्, अब यो टुर्नामेन्ट चाहिँ हामीले दुःख गरेर खेल अर्गनाइज गर्दैछौँ है, आयोजना गर्दैछौँ। र अब यसमा चाहिँ हामीले हाम्रो बलबुताले भ्याए अनुसार चाहिँ हामीले अब विजयी दललाई फाइनलमा जसले जित्नुहुनेछ विजयी दललाई हामीले 1 लाख रुपियाँ प्राइज राखिदिएका छौँ र उपविजेता दललाई चाहिँ हामी 60,000 रुपियाँले हामी दिनेछौँ भनेर घोषणा गरेका छौँ। र विशेष के भने यसमा हामीले यताउताबाट डोनेसनहरू उठाएर अरू केही गरेर हामीले पैसा अलिकति कलेक्सन गर्न सक्यौँ भने हामीले चाहिँ अब मसिनो भाइ बहिनीलाई अरू कुनै जग्गा टाढो, यहाँ गाउँदेखि अरू टाढो जग्गामा फुटबल म्याचहरू भयो भने हामीलाई त्यो पैसाबाट उनीहरूलाई कन्ट्रिब्युट गरेर जोइन गराएर त्यहाँतिर गेमहरू खेलाउन लाने प्लस भएन भने हामीले सामाजिक कामहरूमा पनि हामीले अग्रसर भइराखेका छौँ। हामी बिच गाउँका युवाहरूले जस्तै 100 दिने रोजगारको पैसाले नपुग्दाखेरि हामीले 7 दिनसम्म हामी युवा समूहले 7 दिनसम्म श्रमदान गरेर गाडीहरू छिर्ने बाटोहरू मर्मतसम्म पनि गरिसकेका छौँ। र अनि विशेष कुरो हामीले चाहिँ के सोचेका छौँ भने कतिपय हाम्रो गाउँघरमा पढ्न लेख्न इच्छा हुँदाहुँदै र एकदमै अब्बल अब पढ्नमा ज्ञानी नानीहरू पनि छन्, तर उहाँका बाबुआमाका आर्थिक अवस्था कमजोरहरू भएकाहरू पनि छन् र उहाँहरूले राम्रो राम्रो स्कुलहरू पढाउन सकिरहेका छैनन्। हुनसक्छ अब हामीले यसरी गर्दै जाँदाखेरि कतैबाट हाम्रो फन्डहरू जम्मा गर्न सक्यौँ भने हामी त्यस्ता नानीहरूलाई पनि हामी यसो उहाँलाई उहाँको भनौँ कुनै पनि स्कुलतिर अलिक फिसहरू तिरिदिने, खाता किताबहरू किनेर उहाँलाई अलिकति मद्दत गर्ने त्यस्तोहरू पनि सोचेका छौँ।
है अब तपाईँहरूको यस विषयलाई हामी पनि मध्यनजर राखेर है उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूको यो टुर्नामेन्ट सफल होस् भनेर हामी कामना राख्दछौँ तपाईँहरूबाट है। यति तपाईँहरूले भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हेर्नुहोस् है, अब जति पनि यो मिडिया मार्फत हामीले एउटा यो जानकारी पनि गराएका छौँ तपाईँहरूलाई। तपाईँहरू वरिपरि जति पनि इच्छुक दलहरू हुनुहुन्छ, फुटबल प्रेमी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले यस टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ भने हामीले 12 तारिक अन्तिम दिन राखिदिएका छौँ तपाईँहरूलाई। 12 तारिकसम्म तपाईँहरूले इच्छुक दलहरूले यो स्क्रिनमा जति पनि हाम्रो कन्ट्याक्ट नम्बरहरू दिइन्छ त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने हुनेछ। हुन्छ, धन्यवाद।